स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। आज चाहिँ मेरो काम थिएन र यसो डुलिरहेको। यो चाहिँ नेपालको सबैभन्दा ठुलो मेडिसिटी हस्पिटल हो। यहाँ काम चलिरहेको छ। यस्तो यस्तो हेर्नु, यहाँ चाहिँ अस्तिको भूकम्पले गर्दा भत्केर सबै वालहरू अहिले चाहिँ काम रोकेको छ। यी सबै यस्तो हालत छ। यो चाहिँ नेपालको टप 1 ठुलो रे। अनि यता चाहिँ जे होस् के अरे हेलिकप्टर सेलिकप्टर सबै ल्यान्ड हुन्छ। यो चाहिँ आमा लास्टै ठुलो हस्पिटल छ। यसमा चाहिँ अब भनौँ न धेरै नै ठुलो छ।
खतरा बोल्दो रहेछ त। आफ्नो लाइफ हो।
भिडियो बनाउँदै हो यसरी। अब बोल्ने नै यसरी हो नि त दाजु। अनि सिक्नु पऱ्यो नि त, भिडियो बनाउन सिक्नु पऱ्यो अलिकति। अब आए नि नआए नि जे भयो नि बोल्नु पऱ्यो क्या टक्कै। यो चाहिँ यहाँको सामानहरू हेर्नु टन्नै छ, कति त बिग्रेर फालिसक्यो है। आमा भूकम्पले यस्तो भएको छ। अब पछाडि उता पनि छुट्टै छ, यता पनि छुट्टै छ है। यहाँ चाहिँ यो चाहिँ अब काम गर्ने ठाउँ। अस्तितिर बनिसकेको वालहरू सबै भत्क्यो भूकम्पको कारणले गर्दा। यहाँ चाहिँ काम चल्दैछ भनौँ न, काम अब कतिखेर चल्छ है, चल्न चाहिँ। यहाँ पनि अझै योभन्दा ठुलो उता लेफ्ट साइडमा छ अझै। हाम्रो हेलिकप्टर माथि ल्यान्ड हुन्छ। यो हस्पिटल ठुलो छ धेरै नै। यी पहिला पहिला काम गर्ने मान्छेहरू यतै बस्थ्यो, अब यताउति गर्ने। ल दाजु, यहाँ त डम्बेल पनि रहेछ त। पहिला काम गर्नेहरू सुत्थ्यो। ल हेर्नु है। ओ हेर्नु न डम्बेल हो, खतरा रहेछ त डम्बेल त। वर्कआउट गरिदिउँ है त। यहाँ चाहिँ डम्बेल रहेछ होइन, हामी चाहिँ अब वर्कआउट गरिदिउँ है एकछिनको लागि होइन नि। खतरा रहेछ यो चाहिँ। यो चाहिँ ल हल्लिने होइन, तर खतरा रहेछ। एउटै लेभलको भए चाहिँ राम्रो हुँदो रहेछ। यो दुईटा चाहिँ यस्तो बनाएको रहेछ, अनि अर्को चाहिँ यस्तो, यो चाहिँ खतरा रहेछ। वर्कआउट गरिदिउँ है। 2 3 4 5 6 7 8 9 10। सोल्डर हानिदिउँ है। 3 4 5 6 7 8 9 10। जसले बनायो तर खतरा रहेछ यार, कसले बनायो है। अब यहाँ काम गर्ने बनायो नि के लान पाउँदैन है, कम्पनीको सामान भएपछि। ए यो यता पनि ठुलो यहाँकै हस्पिटल हो, हेर्नु त आमा। यहाँदेखि न्याम लाएर यतिसम्म छ। हेर्नु गाडीहरू कति छ। यो चाहिँ नेपालकै अब सबभन्दा ठुलो हस्पिटल मेडिसिटी। वर्कआउट पनि गरेँ। अब चाहिँ यो भिडियोलाई चाहिँ यहाँ अन्त्य गरौँ। धन्यवाद। लाइक, सब्सक्राइब, फलो सबै गरिदिउँ ल।